नमस्कार, जय नेपाल। जय नेपाल भनिरहँदा यो चाहिँ काङ्ग्रेस रहेछ अथवा पुलिस रहेछ नठान्नु होला है। म चाहिँ नेपालको जय भन्ने। 3 करोड नेपाली जय नेपाल भन्यो भने होला, र काङ्ग्रेस र पुलिसले मात्रै भन्यो हुँदैन, त्यस कारण मेरो चाहिँ जय नेपाल त्यो हो। यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रा वरिष्ठ, मेरो चाहिँ वरिष्ठ भन्दा सिनियर कवि तुलसी दिवसज्यू, मेरा मित्र डाक्टर गोविन्द भट्टराईज्यू। डाक्टर भट्टराई हामी एउटै विश्वविद्यालयकै एउटै विभाग, अङ्ग्रेजी नेपाली पहिला एउटै थियो, भाषा शिक्षा विभाग, उहाँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो, म नेपाली पढाउँथेँ। त्यस कारणले खगेनजीले नम्बरी भनिहाल्नुभयो, 2025 सालको 2425 सालको बिएको नम्बरी हामी। अहिले अघि नम्बरी भन्दाखेरि ओहो नम्बरी भनेको त्यस्तो रहेछ भन्नुभयो कि उहाँले चिनिहाल्नुभयो नम्बरी भन्ने, त्यस कारण नम्बरी नै हो। हाम्रो राजदूत महामहिम गइसक्नुभयो, उहाँलाई दुई चारवटा कुरा सुनाउनु थियो, गइसक्नुभयो, तर कसैले सुन्नुभयो भने भनिदिनु होला। उहाँलाई म पातलो हिसाबले चिन्थेँ, के अरे झापामा हुर्केको, उहाँको पोस्टिङ कति ठाउँमा भयो थाहा छैन, तर बर्मामा पोस्टिङ हुँदाखेरि बर्माको नेपालीहरूको लागि धेरै राम्रो काम गरेको, खुब समाचार आउँथ्यो। अनि फर्किँदाखेरि बर्माबाट एउटा ठुलो पुरस्कार पाउनुभयो अरे, त्यो पुरस्कार चाहिँ सोध्नु होला उहाँले के पाउनुभयो हो र? तेरिका म पनि श्रीमती पाउनुभयो बर्मामा। म पनि कुनै ठाउँको यो तालुमा आलु फल्दा खगेनजीको उसलाई सापटले तालुमा आलु फल्दा जर्मनीको राजदूत भएँ। It was too late. मेरो छेउमा एकजना जर्मन प्रोफेसर थिए, अनि मैले कार्ड दिएछु, ए तपाईँ त जर्मनीमा हुनुहुँदो रहेछ, अनि तपाईँलाई जर्मन भाषा आउँछ भनेर भन्दाखेरि अलिअलि भने मैले, ein bisschen भनेर भने। ऊ शिलाजीलाई थाहा छ, शिलाजीको अघि भन्दाखेरि अस्ट्रेलिया भन्यो, अस्ट्रेलिया होइन अस्ट्रिया। हाम्रो धेरै मान्छेले अस्ट्रेलिया र अस्ट्रेलिया, उहाँ चाहिँ अस्ट्रिया
म चाहिँ अस्ट्रिया हो, भियना, अस्ट्रिया भियना।
भियना। मैले उहाँलाई भेटेको पहिला, तपाईँले मलाई बिर्सिनुभयो भनेर उहाँले भन्नु, मैले बिर्सेको छैन। मैले अलिक उक्काउँदाखेरि उहाँले त्यति उक्किन चाहनु भएन, अनि मैले
होइन, बनेको मात्रै हो।
उहाँको जर्मन थर चाहिँ स्टाइन, स्टाइन भनेको ढुङ्गा हो, कस्तो मिलेको, यतातिर नेपालीमा शिला, यतातिर जर्मन भाषामा ढुङ्गा।
होइन, शिला सुशीलाबाट आएको शिला।
ए ल, मैले फिर्ता लिएँ। अनि साह्रै भोक लागेर यसो बाहिर गएको त दुई चारजना सुब्बेनीहरूसँग भेट भयो। सुब्बेनीहरूले मेरो दोहोरो काटे, म पनि किन हट्थेँ, त्यो मास किराँतको किराँती भए त नुरुक्कै हुन्थ्यो होला, म नि लिम्बुवानमा हुर्केको किराँती। त्यसले धेरै आलोचना गरेको तर असफल। किन थाहा छ? एउटा त आफू रैची परियो, टाउकोदेखि खुट्टासम्म झिरी झ्याट्टै सुन लागेको सुब्बेनीलाई आफ्नो औकात बिना आँट्नु पनि गलत थियो। अर्को कुरा खगेन्द्रले भनेपछि 6 महिने छुट्टीबाट आएका दाजुहरूले भाइहरूले चिनिहाल्थे, आफू पनि चाउरे। हङकङबाट एउटा पत्रिका निस्किन्छ यलम्बर, भन्नुहोस् है कति बेला भने त्यहाँनिर घन्टीपछि छोडिहाल्छु म। कि त्यहाँबाट चाहिँ भयो भनेर बसिहाल्छु म, धेरै आफ्नो बखान गर्दिनँ। विश्वविद्यालयमा त घन्टी बज्छ जान्छु, घन्टी बज्छ निस्किन्छु, यहाँ त घन्टी बज्दैन कि आफ्नो डम्फु टटा छ टटा छ। हङकङबाट एउटा पत्रिका निस्किन्छ यलम्बर भन्ने, त्यहाँ मैले लेख लेखेको छु, म लाउरे हुँ, म लाउरे होइन। लाउरे हुँ किन? मेरो बाजे पहिलो विश्वयुद्धमा लडेको, उहाँको नम्बर थाहा छैन। मेरो बाबु अङ्ग्रेजी 1930, अघि राजदूत महोदयले सम्मत भन्नुभयो त्यो नेपाली हो कि अङ्ग्रेजी भन्नु भएन, अलिक त्यसले आज अन्यल पारेर कन्फ्युज हो। मेरो बाजे चाहिँ सन् 1930 को बाबु भर्ती, उहाँको नम्बर 4 फिगरको, 2025 4 फिगरको। मेरो बेलाको लाउरेहरूको नम्बर 8 फिगरको। मेरो जेठा दाजु 1300 वाला, 1300 वाला भनेपछि लाउरे दाजुभाइले बुझ्नुहुन्छ, 21 13 57 43, सेकेन्ड 7 GR, lance corporal. मेरो माइला दाजु 21 1400 वाला सिपाही। मेरो कान्छा भाइ 21 15 52 51 42, 1500 वाला। मभन्दा पछिको तपाईँहरू 16-17 होला, 17 पुग्यो पुगेन थाहा छैन। मेरो ससुरा ब्रिटिस इन्डियन आर्मीको सुबेदार, मेरो ससुराको ससुरा फर्स्ट वर्ल्ड वार लडेको, यो इटलीसम्म आएको। मेरो काका इटलीमा लड्दाखेरि त्यो ट्रेन्चमा ढाडमा घाउ भएर मेडिकल बोर्ड पेन्सन आएको। अर्को काका उहाँ सिङ्गापुरमा, काकीले चाहिँ 12 लाख पाउनुभएको। यसरी म लाहुरेको परिवेशमा हुर्केको अनि लाहुरेको धेरै कुरा थाहा भएको भने म लाहुरे। अर्को बलियो लाहुरे चाहिँ तपाईँहरूभन्दा म बलियो लाहुरे, किनभने लाहुर गएर म फर्केको हो। तपाईँ त मलेसिया हङकङ जानुभयो, लाहुर जानु भएन। म त पाकिस्तानको लाहुर गएर 7 दिन बसेर फर्केको के, त्यस कारण म बलियो लाहुरे। अब म लाहुरे होइन, किनभने दुई खेप छातीमा लेखाएँ, गोपामा नडाम टिक्न भन्दा दुई खेप छातीमा लेखाएँ बिचरा। 1963 19 साल 2019 सालमा लेखाएँ, आँखाले खत्तम, सब पास भयो, आँखाले खत्तम, रुँदै घर फर्केँ। अनि त्यसपछि एसएलसी पास गरियो, सुने ए चस्मा लगाएर क्लर्कमा भर्ती पाउँथ्यो। क्लर्क त त्यस बेला दार्जिलिङको बाबुजीहरू, कोही तपाईँ क्लर्क हुनुहुन्छ बाबुजी? को त्यस बेलाको बाबुजीहरू लाहुरेको चिठी पढ्यो, उता लाहुरेले लेखेको चिठी पढ्यो, नाफीमा गएर बियर खायो। बाबुजीहरूको त बाफ्रे, धरानमा बाबुजीहरू 16 तरङ्गे छाता, रङ्गी बिरङ्गी छाता ओढेर धरान जाँदाखेरि हामी त हेराहेरी हुन्थ्यौँ। अनि म बाबुजी हुन लागेँ। 1964 20 सालमा एसएलसी गरेपछि आएँ, सब पास। दार्जिलिङका टाकटुक आइए बिए पढेका, म त एसएलसी मात्रै गरेको, तर पास भएँ। मेरो अङ्ग्रेजी ठिकै रहेछ, फेरि आँखामा फेल भएँ। हुने रहेछ चाहिँ -1 र -2 सम्मको, मेरो त -9 कहाँबाट हुने, -9 को चस्मा फेल भएँ। अनि रुँदै फर्किनु पऱ्यो भने यसो हेरेको त लेफ्टिनेन्ट क्युजिओ हरिकान्त राई सेकेन्ड 7 सेकेन्ड 10 भनेको थियो। अनि बसेँ, सर म टिचरमा जान चाहन्छु भने। सो ए भाइ तिमीलाई थाहा छैन टिचरमा जानु त सर्टिफिकेट चाहिन्छ ट्रेनिङको। मैले फुर्ती साथ भने मेरो टिचर ट्रेनिङको सर्टिफिकेट छ, नर्मल स्कुल छ भने। खोइ सर्टिफिकेट? पहाड भन्थ्यो, पहाडमा कति दिनमा ल्याउँछौ? 4 दिन लाग्छ सर। कुदै साँगुरी भन्छ, यता साँगुरी होइन, यता यो पट्टिको विजयपुरदेखि मास्तिरको डाँडा नागेर 6 नम्बर बुधबारी हुँदै पुगेँ पाँच थर। के मेरो नम्बर फेरि उहाँ पनि उत्तर पाँच थरको, म दक्षिण पाँच थरको, सुभाङको, म चाहिँ रविको, त्यसरी पनि हामी त नम्बरी पुगेँ। अनि त्यो सर्टिफिकेट लिएर आएँ। मलाई हेर्छ हेड क्लर्क हरिकान्तले, मेरो सर्टिफिकेट हेर्छ, 20 त्यो 64, 64, 65 भनेपछि म 20 वर्षको पनि रहेनछु। नर्मल ट्रेनिङ भन्थ्यो, नर्मल ट्रेनिङमा फर्स्ट क्लास फर्स्ट, खेलकुदमा विशेषता प्राप्त, राई लिम्बूको छोरा विशेषता प्राप्त गर्ने नै भयो नि। फुटबल पनि खेल्ने, भलिबल पनि खेल्ने, क्यारम पनि खेल्ने, विशेषता प्राप्त। ल पर्सि आउनु, तिमीलाई पर्सि भेट्न आउनु। पर्सि गएको त सर्टिफिकेट एपोइन्टमेन्ट लेटर दिएको रहेछ। अनि बाहिर त्यो तम्बुको स्कुल भन्थ्यो, हिजो हाम्रो भेटघाट भएको थियो, डिडिएचएस धरान डेपो हाई स्कुल। त्यहाँ मन अलिक खिन्न भयो, ठाडै हङकङ जानु पाइन्छ भनेको त बाहिर तम्बुको स्कुलमा गयो। अनि तर के भने त्यहाँ बस्नु, उताबाट माग आएपछि तिमी जानु पाउँछौ। हुन्छ सर, त्यो माथिको डाँडा त नागेर जानु परेन। तलब कति भन्नुहोस् न, त्यो 21 सालको कुरा। बाहिरपट्टि 70 रुपियाँ पाउँथ्यो पञ्चायत स्कुलमा, 155 रुपियाँ। बाफ्रे, 155 रुपियाँ के गर्ने हो कि, मजाले गर्ने। फेरि त्यसमाथि मेरो दिदी भेनाजु त्यहाँ इआरई ड्युटी, दिदी भेनाजुसँग बस्थेँ, खाएको नलाग्ने, बसेको नलाग्ने, पैसा त्यसरी बचाएँ। एउटा बाहुन साथीले, हौ नोबलजी अहिले जाँच नदिने, खोइ म त कलेज जानु भ्याउँदिनँ, प्राइभेट दिने नि हो। बुद्धि चाहिँ बाहुनले सिकाउँछ है, हामी जनजाति बाहुनलाई गाली गर्छौँ कि बाहुनले बुद्धि सिकाउँछ। नलजाइकन म भन्छु, म बाहुनको सङ्गत नभएको म यहाँ उभिने हुने नै थिइनँ है। त्यो बाहुन साथीलाई मैले प्राइभेट जाँच दिएको त 23 सालमा आए जाँच दिएको त म सेकेन्ड डिभिजनमा पास हुने, बिचरा त्यो बाहुन साथीले फेल भएछ के। अनि किन 22 सालमा हुन्थ्यो तर प्राइभेटमा एक साल पर्खिनु पर्थ्यो क्या त्यो बेलामा, 20 सालको 22 सालमा हुनुपर्ने, पर्खिनु पर्थ्यो। त्यसपछि त फुर्ती गरेर काठमाडौँ गएँ बिएड पढ्नलाई। 75 रुपियाँ पाउँथ्यो, 75 रुपियाँ लिएर बिएड पढ्नु थालेँ, चित्त बुझेन, छोडेर सरस्वती कलेज गएँ बिए पढ्न, स्पेसल इङ्ग्लिस नेपाली, आइएमा छैन इङ्ग्लिस, तर जसो तसो पास गरेँ। अनि त्यही बेलामा हाम्रो पाँच थरे साथी भेटेको, अनि त्यस बेलामा हामी खरो कम्युनिस्ट थियौँ, खगेनजी पनि कम्युनिस्ट, म पनि कम्युनिस्ट। त्यो बेलामा अनि मलाई त्यो अञ्चल अञ्चलको उसमा मलाई अध्यक्षमा गरेको थियो, खगेनजी सचिव होला। अनि उहाँले होचिमिनको एक दिन जन्मदिवस मनाउँदाखेरि म होचो मान्छेलाई होचिमिनको बारेमा नै बोल्नु पर्ने भन्नुभयो। खै कसरी उहाँको त्यो रातोपन गयो, मेरो रातोपन त छैन छैन। I don't belong to any party. पार्टीको अगाडि विशेषण राख्दिनँ, म कुनै पार्टीको छैन, म मुक्त छु, किनभने म आश र त्रासबाट मुक्त छु। ए त त्यो एमाले राजदूत बनाएको एमालेको होला, नो, म कम्युनिस्ट होइन, वामपन्थी थिएँ, कम्युनिस्ट कहिले पनि हुन सकिनँ। नेपालमा कम्युनिस्ट छ भने खगेनजी बत्ती बालेर हेर्नु पर्ला, कम्युनिस्ट छैन नेपालमा। जम्मै त्यो स्वार्थीहरू, जम्मै त्यो कम्युनिस्टको नाममा भोजन गर्नेहरू मात्रै छ नेपालमा, कोही कम्युनिस्ट छैन, कम्युनिस्ट हुन पनि सक्दैन, त्यो स्वार्थीहरू मात्रै हो। त्यसपछि मेरो निन्द्रा खुल्यो। जर्मनीमा पोस्ट डक्टरेट गर्नु आएँ, पुनाबाट पिएचडी गरेँ। जब पोस्ट डक्टरेट गर्नु आएँ त्यस बेला दुई भागमा थियो, पूर्व जर्मनी पश्चिम जर्मनी। कम्युनिस्ट हेर्दा यताको नन कम्युनिस्ट त कहाँ कहाँ फरक, कहाँ कहाँ फरक। मेरो 50% वामपन्थी गयो। नेपालमा फर्केर हेरेँ, अहिले राज्य चलाउने पार्टीहरूको राज्य थियो, 50% जिरो भयो। काङ्ग्रेस त म भएकै होइन, किनभने काङ्ग्रेस त धनीहरूको पार्टी हो, मुखियाहरूको पार्टी हो त्यस बेलामा है, अहिले त गरिबहरू पनि छ। अघि गोर्खा गुरुङ बहिनीले भन्नु म त काङ्ग्रेसको भन्नुभयो भने मैले केही भनिनँ, त्यस कारण म कुनै पार्टीमा छैन म, किनभने म आश र त्रासबाट मुक्त छु। केही पार्टीले केही देला भनेर थाप्ने पनि होइन, केही पार्टीले उसको डन लगाएर पिट्ला भन्ने पनि छैन। अब म त 73 वर्ष पुगेँ, यसै मर्ने उसै मर्ने हो, पार्टीको कार्यकर्ताले पिटेर मार्यो भने मेरो नाम खबरमा छापिन्छ। खुसी। यति भनेर लाउरेको विषयमा जो उहाँले भन्नुभयो मलाई खुब चित्त बुझ्यो। लाउरेहरूको कविता पढ्छु, एउटा उपमाको म तपाईँलाई सुनाउँछु। एउटा लाउरे भाइले, तपाईँलाई थाहा होला के लेखेको थियो भने, मलाई लाग्छ त्यो ब्रुनाईको अथवा यहीँको, समुद्रको छाल हेर्दाखेरि मेरो सोल्टिनीले धारामा दिएको लुगा साबुनको फिजको याद आउँछ। म त हुरुक्कै हुरुक्कै उसको सोल्टिनीले धारामा दिएको साबुनको फिज समुद्रको फिज देख्दा देख्छ के। त्यो कवि तपाईँले चिन्नुहुन्छ होला, त्यो कवितामा मैले बिर्सेँ। यसरी एकातिर बन्दुक बोकेर हो कि भिरेर थाहा छैन है, बोकेर हिँड्दा कलम पनि चलाउन सक्छ लाउरे। 2000 कति 98 सालमा म यहाँ आएको थिएँ, अल्डरसटमा भिजिट गर्ने। मेरो श्रीमतीलाई वेलफेयर सेन्टरतिर त्यो छेमाहरूकोतिर लग्यो, मलाई यतातिर घुमायो अरे, त्यहाँ ट्रेनिङ गरेको हेऱ्यो अरे। 2015मा आउँदाखेरि लाउरेको छोराछोरीहरूलाई जो कलेज स्कुल पढ्छ 100 जना लगभग जम्मा गरिएको थियो। अनि स्कुल कलेजमा पढ्ने लाउरेको छोराछोरी अथवा लाउरेनी दिदीबहिनीलाई जम्मा गरेको थियो। दिनभर हामी छलफल गऱ्यौँ, कस्तो खुसी लाग्यो। मैले त्यो बेलामा भने धरान, पोखरा र काठमाडौँमा लाउरेको छोराछोरीले हाम्रो छोराछोरी बिगार्यो भन्ने चाहिँ अब हुँदैन, हुँदैन। किनभने यति धेरै नानीहरू पढिरहेछन्, यस्तो जीवन पद्धति फरक छ, उल्टो छ। आज बिहान पनि म 15-20 जना भान्जा भान्जीहरूलाई त्यहाँ भेटेर छलफल गरेर आएँ, मलाई खुसी लाग्यो। किन उनीहरूको विचार अलग, उनीहरूले पढेको अलगै, हामीले खगेनजी र हामीले पढेको बिएमा आइएमा पढेको त्यो उहरू त उनीहरू त फरक। आउँदाखेरि डोबर बीच भन्ने कविता पढेको, डोबर हेर्दाखेरि म दङ्गै पढेँ। डोबर बीच कविता अर्कै इम्प्रेसन, डोबर हेर्दा त अर्कै। माथि जाँदाखेरि त्यो उसमा के अरे लेक डिस्ट्रिक्ट, त्यो लेक डिस्ट्रिक्ट वर्ड्सवर्थको कविताहरू पढ्दा सोलिटरी रिपर लुसी ग्रे पढ्दाखेरि जुन इम्प्रेसन थियो त्यो अर्कै। मैले एउटा गोरालाई भने, मेरो अङ्ग्रेजी बुझ्छ कि बुझ्दैन भने, I thought there are some solitary reapers with sickle in the hand, but I see only the big machines cutting the grass भने कि सोलिटरी रिपरले घाँस काटिराखेको कचियाले भरे त मिसिनले पो घाँस काटिराखेको रहेछ। अनि हाँस्यो त्यो गोरा। कुहिरे भन्नु हुँदैन है, किनभने हाम्रो जुवाईहरू पनि कुहिरे भइसकेका छन्। नातिहरू आधी कुहिरे आधी काले। त्यसो भने अनि घुमे, पैसा पाउन्जेलसम्म म धेरै लाउरे जान्छु। 1988मा, 1986मा जर्मनी आएँ, पोस्ट डक्टर गरेर फर्किँदा म हङकङ गएँ, घुमेँ हङकङमा मजाले लाउरे देखेँ। सिङ्गापुर पाँचचोटि गएँ, देखेँ, यहाँ देखेँ। अब ब्रुनाई मात्रै जानु छ, अब 2-3 वर्षभित्र ब्रुनाई जान्छु र त्यहाँको लाउरे हेर्छु, लगभग मेरो सकिन्छ। अब त्यो उहाँ बेली त हेर्न पाइँदैन, धेरै टाढो छ। त्यस कारणले म लाउरे पनि हुँ, लाउरे पनि होइन। तर त्यस बेलाको लाउरे मेरो बाउ सन् 1930को लाउरे चाहिँ होइन। खगेनजीले ठिकै भन्नुभयो, लाउरे यहाँ नभएको भए हामी यहाँ आउन सक्ने नै थिएनौँ। अब खुसीको कुरा, आजभन्दा 10 वर्ष अगाडि लाउरे भन्दाखेरि तपाईँहरू शिर निहुराउनुहुन्थ्यो, तपाईँहरू जो लाउरे हो। अहिले लाउरे अध्यक्ष होइन, लाउरे शब्द चाहिँ अब त्यो लघुताभासको इन्फेरियोरिटी कम्प्लेक्सको शब्द भएको छैन, यो चाहिँ एउटा गर्व गर्ने विषय भएको छ। के भन्नु पऱ्यो, कतातिर गएछु कि, त्यस कारणले मलाई खुसी लाग्छ यहाँ तपाईँहरूले आफ्नो तेस्रो चौथो पुस्तालाई शिक्षा दिइराख्नु भएको छ। मेरो घरमा 4 पुस्ता छौँ, मेरो दिदी, मेरो भान्जा, भान्जाको छोरी अनि छोरीको छोरी, 4 पुस्ता, 4 पुस्ता। पहिलो र दोस्रो पुस्ताले त्यति पढेन, तेस्रो र चौथो पुस्ताले पढिराखेको छ। त्यस कारणले जमाना परिवर्तन भयो। यो युनिभर्सिटीको यो ठाउँमा एउटा गोरा प्रोफेसरले बोलिराखेका हुन्थ्यो, अहिले हामी लाउरेहरू बोलिराखेका छौँ। खुसीको कुरा। धेरै कुरा भन्न त मन थियो, तर समय थोरै, सधैँ आफ्नो डब्लु मात्रै बजाएर नहुने। हाम्रो खगेनजीलाई जनजाति महासङ्घले बोलाएको, खुसी लाग्यो। जनजातिको बारेमा जनजातिले नै भनिरहँदा कसैले सुन्दैन, त्यो नाचे चिम्सेहरू नेप्टेहरू त्यही गीत गाइरहन्छ। जनजातिको बारेमा बाहुनले भन्दा कान ठाडो ठाडो हुन्छ। हगि उहाँले अघि पण्डित र कुरा गर्नुभयो, अब त्यो ठेक्का चाहिँ सक्नुपर्छ, हामीले ठेक्का चाहिँ हामीले लिनुपर्छ। साँच्चै नै यो हाम्रो राष्ट्रिय गान जस्तै सयौँ फुलका फुलबारी हुनुपर्छ। थाहा छैन कहिले हुने सयौँ फुलका फुल, तर हामी बाटोमा छौँ, बाटोमा छौँ। ढिलो छिटो त्यस्तै हो, कुनै दिन सयौँ फुलका फुलबारी हुन सक्छ। र अन्त्यमा म करेक्सन गर्छु, हाम्रो राजदूत हुनुहुन्न, हाम्रो जानुका बहिनी, जानुका होइन, जानुका बहिनीले अघि दुईटा नाम प्रयोग गर्नुभयो, महामहिम राजदूत दुबसु भन्नुभयो, त्यो होइन। मैले बुझेको चाहिँ दुबसु छेत्री कवि हो अनि डाक्टर दुर्गा बहादुर सुवेदी चाहिँ राजदूत हो। राजदूतको कुरा गर्दा डाक्टर दुर्गा सुवेदी भन्नु पर्ला है, कविको कुरा गर्दा दुबसु छेत्रीको कुरा गर्नु पर्ला। यो दुईटा व्यक्तित्व भएको, दुईटा पर्सनालिटी भएको राजदूत खुसीको कुरा हो। कमसेकम छुट्टीको दिनमा भए पनि आएर तपाईँहरूलाई प्रोत्साहन दिनुभयो, हामीलाई प्रोत्साहन दिनुभयो। सबले उहाँलाई हामीले दाजु भन्नुभयो, हाम्रो भाइ हो, तर ओहदाको हिसाबले, दायित्वको हिसाबले हामीभन्दा धेरै माथि। खुसी लाग्यो कमसेकम एउटा राजदूतले यसरी एउटा कार्यक्रममा आएर बोलिदिँदा बसिदिँदा खुसी लाग्यो। तपाईँहरूसँग फाल्टो उसमा कुरा गरौँला, कोही मेरो दिदी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, चेली हुनुहुन्छ। अघि बाहिर चाहिँ सुब्बिनीले मलाई रेस्पेक्ट बनाएको थियो, यो समय उब्रियो भने सुब्बिनीलाई फेरि म पालम गाएर हराइदिन्छु र फेरि पछिबाट कुरा गरौँला। कमसेकम यो माहौलमा, यो उसमा मलाई बोल्ने र उपस्थित हुने जुन मौका दिनुभयो, खास गरी हाम्रो अध्यक्ष टिकला भाइलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो माहौल पाउनलाई गाह्रो हुन्छ। तपाईँले आज दिनभरिको कति रुपियाँ कमाउने हो, त्यो काम गर्ने हो भने त्यो माया मारेर भए पनि आउनुभयो, नाति नातिना छोडेर आउनुभयो, अलिकति साहित्यको रसपान पान गर्नुभयो, हाम्रो जस्तो थोत्रो भाषण पनि सुन्नुभयो। त्यस कारण धन्यवाद। जय नेपाल।